चुप लाग्नु, पानीमा त दिइहाल्छ नि, के कुरा गर्छ तपाईँ यहाँको मान्छे हो?
हामीले खोजेको हामी किन
यहाँको फेरि किन बोल्नु? पानीमा दिइहाल्छ नि, पानीमा दिइहाल्छ नि,
हामी यहाँको दबाई हामीले चासै हुन्छ नि।
बाटो दिइहाल्छ नि, तपाईँ हिँड्नु बाटो दिइहाल्छ नि।
हामीले त घरमा छोडिदिएका छौँ, हेर्नुहोस् त, सलक्कै छोडिदिएका छौँ हामीले।
अरे बाबा हिँड्नु बाटो दिन्छ नि, बाटो त गरेको छैन, हिँड्नु बाटो दिँदैन।
भोलि बिहान बिरामी भयो।
तपाईँले यसरी गरेर यसरी भन्न त हुँदैन नि। एकजनालाई यो नभत्किने भन्छ, किन नभत्कने? यसको कारण के? जब यो अगाडिको घरको भत्काउनु हुन्छ भने यो किन भत्काउँदैन? त्यो अगाडिको मान्छेलाई भत्काउनु दिन्छ? ऊ उहाँको घर छ, अगाडि भत्काउनु छ, उनीहरू भत्काउनु दिन्छ? दिँदैन। न त फेरि दिँदैन, यो कुनै हालतमा दिँदैन।
यो भत्केन भने भत्काउन नदिने उँधो।
उहाँ एकदम सही कुरा हो। उहाँको पनि भत्किन्छ, उहाँको 4 आना जग्गा जान्छ, उहाँको 4 आना जग्गा जान्छ, उहाँको मन्दिर घरको अगाडि मन्दिर जान्छ।
भनेको यो भत्किनै पर्छ, यो भत्किनै पर्छ भन्ने पक्षमा हो।
भत्किने, भत्काउनु पर्छ, 100% भत्किनु पर्छ। बालनले गरिरहेको छ, राम्रो गरिरहेको छ। अझै 15-20 जना नेता यस्तै हुनुपर्छ, त्यसपछि यो सुध्रिन्छ यो देशहरू। यो चोर नेताहरूको काम यही मात्र हो, पैसा खाने, बनाउन दिने, यस्तो यस्तो गर्ने, यो यिनीहरूको काम। यो पालो त यो नेता कङ्ग्रेस, माओवादी, एमाले यो सब हटाउनुपर्छ है, नयाँ आउनुपर्छ, नयाँले गर्छ यहाँ हो, नत्र यो देश विकास हुँदैन, यो काठमाडौँ विकास हुँदैन। जसले जसले विरोध गर्छ त्यो सबै चोर हो,
भनेको भत्किए भए पनि भत्काउन भए पनि तपाईँहरू समर्थन गर्नुभएको त्यसो भए होइन त?
भत्काउनु हुन्छ। एकदम समर्थन छौँ हामी, के पुरा जनता समर्थन छ यहाँ, एकजना होइन पुरा जनता समर्थन छ यहाँ। तर एउटा अत्याचार नगर्नु, कसैको भत्काउने कसैको नभत्काउनु, त्यो काम चाहिँ नगर्नु बा, यति भन्न मेरो अनुरोध हो।
दर्शकवृन्द, यो पुल पनि भत्काउनै पर्ने भन्दै यता महानगरपालिकाले।
के भन्छ भने विकास भनेको विनाश निम्त्याउने होइन क्या, सकारात्मक परिवर्तन हो। विकासले विनाश पनि निम्त्याउँछ, तर मानवीय पक्षमा सम्बोधन गर्ने कुरालाई विकास भन्छ। अनि अब विकास चाहने हो भने त कस्तो छ भने व्यक्तिगत हिसाबले यस्ता कुराहरूमा अनि मिडियामा तपाईँहरूले बोल्ने बित्तिकै अनि सरसर विनाश दिन थाल्नु हो भने त हुँदैन। उहाँलाई चित्त बुझेन कोसँग कहाँको लेनदेन चाहिँ मेरो त होइन, यता म त होइन नि त, उहाँहरूको लेनदेन ओतिर परतिर हुन्छ नि, त्यसरी रिस लाग्यो हुँदैन। यति राम्रो गरी बनाएर वार्डबाट सिफारिस ल्याएर गराएको उसलाई त्यो भत्काउनेपट्टि लाग्नु हुँदैन। लाग्दाखेरि उहाँहरूलाई पनि भनिसकेर जनाएर गरेको छ। त्यहाँ पनि हेऱ्यौँ हामीले। अब यो मानवीय पक्षमा सम्बोधन गर्ने भने त यहाँ पछाडि 20वटा प्लटिङ छ, यो सबै यहाँदेखि यहाँसम्म सबैलाई छोडेको छ, त्यो भत्काउन दिएको छ। अब त्यसैले यसलाई भत्काउने होइन। त्यतापट्टि भएर अस्ति अघि समझदारी गरिसक्नुभएको, उहाँ आफै आउनुभएको, यसमा केही पनि छैन है।
यो समझदारी भइसकेको छ।
भइसकेको भइवरी अगाडि बढ्नुभएको। यहाँ धेरै घर जाने हुनुहुन्छ उहाँहरू, एकजनाको मात्र उहाँहरू सबै घर जाने हुन्छ। मेरो होइन है, मेरो छैन यतापट्टि 20-25वटा घर छ उहाँहरू हो। त्यसैले उहाँलाई के लागेको
उताबाट जाउँ न, उता जाउँ न, कस्तो मिडियाहरू।
कहाँबाट जाने? उडै जानु मिल्छ होइन? जानु पर्ने घर छिर्नु पर्ने। कहाँबाट जाने त नि?
यो भत्काउनु पर्छ भन्नुहुन्छ नि त अरू।
त्यही त नि, पर्सनली कुरा जानु हुँदैन, सबैको समाज सबैजना अगाडि राखेर कुरा गरेर पर्सनल यो त पर्सनली भनेको होइन नि त, 10 12 जनाको घर भित्रै छ। अनि यहाँ त लेफ्टमा कति बाटो, सरी लेफ्टमा बाटो परेको छ कतिजनाको घर।
सबैलाई हामीले चलाउनु भने दिइरहेको छ, हामीलाई पनि छ, अनि हामीलाई पनि त चाहिन्छ। त्यसो गर्नु मिल्छ।
तपाईँहरू आफै भन्नु न, यो पुल भत्कायो भने भित्र कसरी जाने र 10 घरलाई कसरी
होइन, यहाँबाट यो बाटो खुल्छ नि, किन काम? त्यो अर्को डिएसपीको घरको अगाडि भत्काएको छ।
खोलेपछि भत्काउनु पछि कसले अलिकति चाहिने, अस्थायी रूपमा चाहिने।
अरे बाबा, अस्थायी रूपमा तँलाई हिँड्ने बाटो दिन्छ, अरू बाटो दिँदैन। हुँदैन, भत्किन्छ यो भत्किन्छ।
बाटो बनाइदिनु न, भत्काउनु बाटो बनाउनु, होइन, यो
सबै घर भत्काउनु लगाउन तपाईँ, सबैको घर भत्काउनु लगाउनु न।
बाटो बनाउनु, बाटो भत्काउनु बाटो फेरि भत्काउनु भत्कायो हामी कुनै आपत्ति छैन है। सिफारिस गरेको बकाइदा वडा होइन, वडा टोल समस्या सबैसँग होइन, स्वीकृति लिएर गरेको काम हो, गरेको चिज है यो। 20-25 घर बस्छ भित्र होइन, प्लटिङ सबै।
होइन, यो गुठीको जग्गा, यो गुठीको जग्गा हो, यो होइन।
हाम्रो निजीको
यो बाटो खुल्छ, ल हेर्दै जानु, हेर्दै जानु, यो बाटो खुल्छ कि खुल्दैन?
निजी पूर्जा छ हाम्रो, पूर्जा छ,
ल हेर्दै जानु, यो खुल्छ कि
पूर्जा छ हाम्रो, पूर्जा छ, पूर्जा हाम्रो बगाइदा व्यक्तिको हाम्रो पूर्जा भएको हाम्रो
यो बाटो होइन, यो तपाईँको कहाँको लालपूर्जा छ? कहाँको लालपूर्जा छ?
अब यहाँको यो सबै
यहाँको लालपूर्जा छ, यहाँको त छैन नि।
यो त छैन भनेर त हामीले सबैलाई भनिरहेको,
अन्त त्यही त, यो त खोल्ने नै हो नि, होइन र?
सबैको लागि होस् भनेर खोल्ने हो,
हो, होइन, अहिले मान्छेको घरमा छिर्नलाई त दिएको छैन भने तपाईँको यो खोल्दाखेरि माथिले जान दिन्छ त?
होइन, सबै छिर्ने बाटो यो पनि दिइरहेको छ, सबै
होइन भने त्यही त, सानो त दिने हो, सानो त दिएला नि, तर यो पुरै नखोल्ने भन्ने कुरा त आउँदैन होला नि, होइन?
यो बाटो खोलेपछि भत्काइ कुनै आपत्ति छैन हामीलाई, होइन?
तपाईँले भने जस्तो उनीहरूले भन्न सक्दैन थियो, त्यहाँ त मान्छे हिँड्न घर छिर्न पाएको छैन, तपाईँको जग्गा मात्रै हो।
यो घर
अर्को घर बनाउने होइन नि, अहिले बनिसकेको घरमा छिर्न पाएको छैन मान्छे, तपाईँले देख्नु भयो भने त्यहाँ।
सुन्नु न, तपाईँको कुरा मैले माने के, तपाईँको कुरा मैले माने होइन, तपाईँको भन्न खोजे यो बनेपछि मात्र खोल्नुपर्छ भन्नु खोजे हो।
दर्शकबिन यहाँ डोजर आइसकेको छ र अन्तत यो पनि भत्किने।
जग्गा छ त्यहाँ माथि गुठीको जग्गा छ क्या? रोजगारले बैना गरेको जग्गा मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन, हाम्रो चाहिँ गुठीको होइन नि, हाम्रो गुठीको थाहा छैन। बिच बिचमा बोल्नु आउँछ धेरै जान्ने भएर।
यता बाटो खोलिँदैछ दर्शक, बाटो खोल्ने काम नै सँगसँगै भइरहेको छ।
यो मान्छेले छिराएर भने नि फालेर सकिहाल्छ, ताला लगाइदिनु।
साथ दुईटा डोजर महानगरपालिकाको चलिरहेको छ। धमाधम यो सामाखुशी खोला खोल्ने काम रफ्तारमा बढिरहेको छ र यहाँ घरधनी आफैले पनि भित्रबाट वाल लाउने काम सुरु भइसकेको छ, 4 मिटरको बाटो छोडेर।